सो हेलो नमस्ते के दाजुभाइहरू, मेरो नयाँ भिडियोमा स्वागत छ। सो अहिले चाहिँ हामी कहाँ जान्ला भन्दा हामी कहाँ जान्ला हो अहिले हामी चाहिँ कहाँ जान्ला,
ढोकबेट।
यो ढोकबेटमा चाहिँ जान लाग्यो। अनि हाम्रो मामा, अब मामाले चाहिँ पहिल्यै भगाउनु भएको थियो दसैँ अगाडि नै, हामी गाउँमा हुँदाखेरि नै। अनि दसैँको भ्लग किन आएन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ। दसैँको भ्लग चाहिँ मेरो फोन त्यो बेला फुटिसकेको थियो, डिस्प्ले पुरै गइसकेको थियो। सो सबैजना नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। दसैँको भ्लग यस्तै यस्तै भयो, अलिकति कस्तो कस्तो भयो भनौँ। आज चाहिँ पहिला भगाएको हो। अनि आज ढोकबेट भन्छ तामाङको कल्चरमा, संस्कारमा चाहिँ। अनि त्यो चाहिँ आज हो। अनि न भोज चाहिँ कहिले हो, मङ्सिरतिर आउँछ होला भोज चाहिँ है। अनि कस्तो आँखा तिरमिर भयो भक्तिले नै। अनि के छैन, अब आउन लागिसकेको छ। सो मेरो भिडियोको वेटिङमा को को हुनुहुन्थ्यो त प्लिज एकचोटि कमेन्ट पनि गर्नु होला। अनि क्यामेरा यस्तै छ, अब क्यामेरा चाहिँ बिग्रिसकेको छ किनभने डिस्प्ले अर्को हालेको, अनि क्यामेरामा पनि अलिकति असर पर्छ, त्यसले चाहिँ मोबाइलको नलेज हुनेले थाहा मात्र हुन्छ। अनि अहिले चाहिँ आइसकेको छ है, प्लिज। अनि केही छैन, अब हामी चाहिँ त्यहाँ जान्छौँ। बेहुला बेहुली आएको छ कि छैन रसुवाबाट, आज रसुवा पनि ढोकबेट, यता पनि ढोकबेट होला। अनि के के हुन्छ प्लिज हेर्दै जाउँ, तामाङको कल्चरमा के कस्तो हुन्छ अनि तपाईँलाई देखाउनेछु।
बेसी पाएको ल हुन्छ र दान्ने केन्जिमी झन् बिर्म नमन मुबुरो तिनी नरम कुडिसी तर सम्लिसी आदमी फाटी फुटी लाभदिम के लुगा तामाङ गइलाई के भन्दो रहेछ नि त्यो दरमा है सरमा त्यो लगाएछ। अगाडि ठिक म चाहिँ यसो बलभद्र चेक लाउनु मन गर्दा गर्दा ग्यासदेखि बदलिनु जडी चाहिँ अब फाट्दै फोडी लाभ थाल्छ नि जिउ जिउ मार मुरु जे लाभ आइरहेछ लाभ त्यसो गऱ्यो भने अनि हाम्रो रीतिथिति यो। तर ह्याङ लामा होइन थिएन ऊ बदल नि बदल्दै त्यसले चित्त ओ लाप्दै चित्त जर्किँदै लाप्दै चित्त गेङ खारबर मुल्नी लाप्दै चित्त बुझिम ठिकै असेम दोषी चोरी मान्नाङ ला ढोबेला सर्दा भोर थियो दोषी दिसङ 3 दिनभित्रमा आउनुपर्छ र घ्यामला थारी धिम टाढो भने जस्तो हजुर यो हामीले गरेर कुरो हुने कुरो दुरुन अहिले फेरिहाल्छ नि कस्तो कुरो छ र त्यो दोषी गाला साली दोषी यहाँ एक बदल रसी लाने पसलबाट ल्याउनु बाबु भन्छ ल्याउनु पर्दैन मागेन यी म ठेपारे काइ त मेरो साली भने यस्तो हुन्छ भोलि बदल्न पिन्जी भन्दा चाहिँ सासु ससुरो ढोक्यो दुरुन भयो त दुरुन भइहाल्यो ल काइ त भयो भन्यो अनि दाल काइतले पकाएको छ मासु पनि नातिहरू हेऱ्यो भातै नरुतेछ फेरि फोहोर मैला भनेर मेरो नातिहरू हेर न त्यो कसले भन्छ त्यो एउटा लेखिदिम गर्ने छ नि लाइसेन्स लिएको ब्लड नम्बर रिक पारे है भैँसी साबर खाऊ साबरमा आइलो खासी पर्छ नि।
राङ राङले थिची।
अनि फेरि पुरानो लालमन मास्टरको नातिको बिहेमा गएको म गफ गर्ने मान्छे सब वरिपरि बसेछ कामी धमाल हेर्छु त्यो भिज्जमा चाहिँ खाना सिम त्यो खान्छु नि।
बाबु
लु बाबु
स्यापी
आताङ्गो
मुइला दसैँलाई अझै तम्बुलो पाक्दैन जब ढिला देशे ढिला जाने गोदा रुचि बाजी आई रुचि बाजी स्याङ्गी बाजी बाजी तिमीहरूले गोमा खाला तेरो स्वानी बाँध्ने हो सोसी
लस
जानी फलन छायाल फलन जागल छल फलन महाकल
अनि मुई उठेर गर्ने के त भयो सबै आउनु पर्यो नि भिडियो गर्नु हो त्यसो।
ल कान्छी बुहारी है तामाङ सेमल बुझ्नु अघि दिदीले के भनेको थियो लामा त ढाँचा तोर्मा त क्या नारायण भएपछि आप्रका यहाँ म जस्तो नहोस्, मैले त बिगारेँ काहीँ भएछ काहीँ कुरोको कोसिस नबोक्नु। अब बरु एक बोतल रक्सी लगिदिनु, आमाले पनि रक्सी लगिदिनु, तामाङ तामाङको रक्सी खान्छ, अरू के खान्छ? जो राहु केतु शनि दशा भनेको बद्र कोशी या काशी बनारसले लैजाओस्।
भन्नु न आमा भन्नु।
राम्रो गरेर खाने पिने गर्ने। अब के गर्ने भनेदेखि त्यो यहाँ ताम हिउँदे आगो गोबर ताम दिनु
पाङले
छोरा मान्छे भनेको कुरो बाह्रको घुल्छ हो। भरे काहीँ जाँदाखेरि न कल गरेर आउँछ, न रिस गरेर आउँछ, कोहीसँग लाप्ता खेलेर आउँछ, लु आउनुहोस् भनेर पानी सानी दिने भाषा गरौँ लु। अब बुढो ओइ खिपा भन्नु जहाँ चित्रे चिएरै खानु पाओस्, माग्नु नपरोस्। फेरि ऊ माइजन छ। ल मेरो नातिनी राम्रो होस्। अब के अरे टिका त नातिनी अब टिका खाने भने त म त भिसा खानु दिएको छ नि।
नातिनी
वकिल प्लेन चलाउने
पाइलट।
नाति।
सो मेरो नातिको छु, मेरो नातिको पढाइ एकदम तगडा। त्यहाँ बाबा आमालाई रिस नगर्नु, रिस गर्नु भने बाउलाई गर्नु।
सेम नङ पाङ्नमला जम्मा लोमल बेले
सुरु बिर्सी भेला कम्ती मलाई जस्तो जे बा बेलो स्याजी आजे बा जे बा
चाङदेव हो
आमाले दिएला आमा
आमा।